अस्ति 25 तारिक हामी सबैले क्रिसमस मनायौँ, होइन? क्रिसमसमा यीशु ख्रिस्ट जन्मनुभयो भन्ने मान्यता छ। 25मा यीशु जन्मनुभयो। अब यीशु आइसक्नुभयो, अब के त? Now that he has come, what will you do with him? आजको वचनको शीर्षक छ, उहाँ आइसक्नुभयो। अब उहाँ आइसक्नु भएपछि तपाईँले उहाँसँग के गर्नुहुन्छ? What will you do with him? What will you do with him? हामीले भर्खरै क्रिसमस मनाएका छौँ, भजनहरू गायौँ, एकदम मिठो मिठो भजनहरूले हामीले परमेश्वरलाई महिमा दियौँ है, लाइट्सहरू जलायौँ, वचन प्रचार गरियो, यीशु ख्रिस्टलाई फेरि गोठमा स्वागत गरियो, होइन? तर आज तपाईँले हेर्नुहुन्छ भने गोठ खाली छ है, गोठ खाली छ। यीशु ख्रिस्ट 25 तारिकको बादमा पनि गोठमै हुनुहुन्थ्यो, 28 तारिक पनि उहाँ गोठमै हुनुहुन्थ्यो, गोठबाट उहाँ निस्किनु भयो, होइन? Today the manger is empty. अब प्रश्न यो होइन कि उहाँ आउनुभयो भन्ने प्रश्न होइन, प्रश्न चाहिँ यो हो कि उहाँ आइसक्नु भएपछि उहाँलाई तपाईँले के गर्नुहुन्छ? What will you do with him? अब तपाईँले उहाँसँग कस्तो बर्ताव गर्नुहुन्छ? हाम्रो एउटा कुरा, खरो कुरा छ त म तपाईँलाई भन्न चाहन्छु, यीशु ख्रिस्ट चाहिँ हाम्रो जीवनलाई नि, हाम्रो चर्चलाई डेकोरेट गर्न आउनुभएको होइन। यीशु ख्रिस्ट चाहिँ हाम्रो जीवनलाई सजाउन आउनुभएको होइन। माफ गर्नुहोला, यीशु ख्रिस्ट चाहिँ हाम्रो चर्चलाई सजाउन आउनुभएको होइन। यीशु ख्रिस्ट चाहिँ हाम्रो जीवनलाई डिस्टर्ब गर्न आउनुभएको हो। येशूले एकपल्ट भन्नुभयो नि कि म चाहिँ तिमीहरूको बिचमा तलवार चलाउन आएको हुँ। चेलाहरू छक्कै परे, किनकि जब तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ, मान्छेले तपाईँलाई राम्रो भन्छ, वा दामी काम गरेछ हो, तिमी त प्रभुमा लागेर, यीशुमा लागेर राम्रो भएछ भन्छ। विरोधी हुन्छ, मेरो त कति विरोधी भयो, अब कति साथीहरूले तपाईँलाई छोडेर जान्छ। अर्थात् उहाँ चाहिँ हाम्रो जीवनलाई डिस्टर्ब गर्न आउनुभएको हो। हामी जुन चाल ढङ्ग हिसाबले चलिरहेको हुन्छौँ, त्यो हिसाबलाई उथल पुथल बनाउनलाई आउनुभएको हो। क्रिसमसको दिनमा सबैले येशूलाई देखे, तर सबैले एकै प्रकारले येशूसँग बर्ताव गरेनन्, सबैले एकै प्रकारले रेस्पोन्ड गरेनन्। तपाईँ देख्नुहुन्छ गोठालोहरूले यीशुको कुरा सुने, यीशुको बारेमा उनीहरूले सुने। ज्ञानी मान्छेहरूले के गरे? यीशुलाई खोजे, राइट? हेरोद येशूसँग डराए, हेरोद येशूसँग डराए, किनकि अब अर्को राजा जन्म्यो भने त मेरो त गद्दी खतरामा छ। यीशुसँग हेरोद डराए। यरूशलेमले उहाँलाई इन्कार गर्यो, यरूशलेमले उहाँलाई इग्नोर गर्यो। एउटै येशू, एउटै येशू, तर भिन्नै भिन्नै प्रकारको रेस्पोन्स मान्छेहरूबाट आयो। कसैले सुन्यो, कसैले खोज्यो, कोही डरायो, कसैले इग्नोर गर्यो। एउटै येशू, तर भिन्न भिन्नै प्रकारको रेस्पोन्स। तपाईँ येशूको अति निकट हुन सक्नुहुन्छ, तर पनि तपाईँ उहाँको नहुन सक्नुहुन्छ। तपाईँ चर्चमा 2 घन्टा आराधना गर्न सक्नुहुन्छ, तथापि तपाईँ येशूको नहुन पनि सक्नुहुन्छ। उहाँको कुरा, उहाँको बारेमा तपाईँले सुन्न सक्नुहुन्छ, तथापि परिवर्तन नभइकन उहाँसँगै हिँडिरहेको पनि हुन सक्नुहुन्छ। सो चर्च अटेन्ड गर्नु भनेको चाहिँ हृदयलाई उहाँसँग अर्पण गर्नु होइन। तपाईँ अनि म कतिजना मान्छेहरूलाई हामी यसो विचार गर्छौँ, ए यो मान्छे त प्रभुमा साह्रो गहिरो छैन होला हौ, वचन सुनाउने बेलामा, वचन सुन्ने बेलामा उसले त फोन हेरिरहेको हुन्छ। तर त्यो व्यक्तिले आफ्नो जीवनलाई, आफ्नो हार्टलाई प्रभुसँग अर्पण गरेको छ भनेदेखि he is more closer to God than you. So it's all about heart surrender. हाम्रो हृदयलाई हामीले कसरी प्रभुलाई अर्पण गरेका छौँ त्यो कुरा हो। आजको वचन चाहिँ तपाईँलाई खालि उत्साहित गर्ने मात्र होइन, तर तपाईँले म सबैलाई च्यालेन्ज गर्ने वचन मैले लिएर आएको छु। लुका 2 अध्यायको 15 देखि 20 सम्म पढ्नेछौँ हामी। लुका 2 अध्यायको 15 देखि 20 सम्म।
यूहन्ना 1 अध्यायको 10 देखि 12 सम्म, मत्ती 2 अध्यायको 1 देखि 12 सम्म र याकूब 1 अध्यायको 22 पद। सबभन्दा पहिला हामी लुका 2 अध्यायको 15 देखि 20 सम्म हेर्नेछौँ।
जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। 16 तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेटाए।
भेटाए।
जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। 18 गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले ती सब कुरा गुन्दै मनमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यो त्यस्तै सबै कुरा सुनेका र देखाएको हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के।
हजुर, कसरी फर्के भनेको छ त्यहाँ?
महिमा।
हजुर,
महिमा र स्तुति गर्दै।
महिमा र स्तुति गर्दै गोठालोहरू आए, बडो कसमकसको साथमा येशूलाई भेटाए। येशूलाई भेटाए, आएर जे जे कुरा सुनेका थिए, देखेका थिए, सबै कुराहरू येशूको बारेमा आएर त्यहाँ हुने मान्छेहरूलाई सुनाइदिए। तर जब उनीहरू फर्के, मेरो प्रिय, जब उनीहरू फर्के, तिनीहरू त्यस्तै फर्केनन्। तिनीहरू त्यस्तै फर्केनन्, जस्तो आएका थिए त्यस्तै फर्केनन्। तिनीहरू परिवर्तन भएर फर्के। हालेलुया। तिनीहरू परिवर्तन भएर फर्के। लुकाले भन्छ कि तिनीहरू स्तुति र महिमा गर्दै फर्के भनेर भनेको छ। तिनीहरू नयाँ कामको लागि फर्केनन्, तिनीहरू नयाँ हृदय लिएर फर्के। आमेन। तिनीहरू नयाँ कामको लागि फर्केनन्, तर नयाँ हृदय लिएर फर्के। तिनीहरूको लट्ठी त त्यही थियो, टेक्ने लट्ठी। त्यही लट्ठीले उनीहरूले के अरे भेडालाई यताबाट उता, उताबाट यता भगाउने गर्थ्यो। लट्ठी त त्यही थियो फर्किने बेलामा पनि, तर तिनीहरू भित्र अर्कै आगो बोकेर फर्के। आमेन। बोक्ने लौरो त त्यही थियो प्रियो, बोक्ने लौरो त्यही थियो, तर भित्र चाहिँ अर्कै आगो लिएर फर्के। जब तपाईँ अनि म ख्रिस्टलाई भेटाउँछौँ नि, real encounters do not change your schedule. Real encounters do not change your schedules, they change your direction. जब तपाईँले यीशुलाई साँचो रूपमा भेट्नुहुन्छ, तपाईँको स्केड्युल चेन्ज हुँदैन, तपाईँको तालिका दिनदिनै गर्ने तालिका चेन्ज हुँदैन, तर त्यसले चाहिँ तपाईँको जीवनको दिशा परिवर्तन गर्छ। आमेन। It will change the directions of your life if you have met Jesus in a real way, if you have really encountered Jesus. यदि तपाईँले साँचो रूपमा येशूलाई भेट्टाउनु भएको छ भनेदेखि तपाईँ बस्ने घर त्यही हुन सक्छ, तपाईँले लगाउने लुगा त्यही हुन सक्छ, तपाईँ जाने ठाउँ त्यही हुन सक्छ, तपाईँको मित्रहरू त्यही हुन सक्छ, तपाईँले बोल्ने भाषा त्यही हुन सक्छ, तर तपाईँको सबै कुरा त्यही भए तापनि तपाईँले भित्र चाहिँ नि अर्कै आगो लिएर हिँड्नुहुन्छ। अनि त्यो आगोले चाहिँ तपाईँको जीवन शैली परिवर्तन गर्छ। आमेन। आमेन। जय मसीह भाइ। यदि क्रिसमसले तपाईँले प्रार्थना गर्ने तरिका परिवर्तन भएन, यदि क्रिसमसले तपाईँले क्षमा गर्ने तरिका परिवर्तन भएन, यदि क्रिसमसको कारणले तपाईँले दिने तरिका परिवर्तन भएन, यदि क्रिसमसले तपाईँले आज्ञा पालन गर्ने कुरा परिवर्तन भएन भनेदेखि नि तपाईँ एउटा कथाको हिस्सा हुनुहुन्थ्यो, तपाईँ उद्धारकर्ता भएकोमा पुग्नु भएन, तपाईँले उद्धारकर्तालाई भेट्नु भएन। If Christmas has not changed the way you pray, not the way you forgive people, not the way you give, not the way you obey, then you only visited a story, not a savior. उद्धारकर्तालाई भेटेपछि नि गोठालाहरू पनि परिवर्तन भए। हामी आज पनि गाँठो लिएर बसिरहेका छौँ। यदि तपाईँ अनि म आजको दिनमा पनि हृदयमा गाँठो लिएर बसिरहेका छौँ भनेदेखि नै हामीले साँचो उद्धारकर्तालाई भेटेनौँ। हामी केवल एउटा कथाको We were just a part of a story, because real Christmas changed people drastically. Not dramatically, but drastically changed. साँचो क्रिसमसमा चाहिँ तपाईँले साँचो उद्धारकर्तालाई भेट्नुहुन्छ। अनि जो जो उद्धारकर्तालाई भेटेर आउँछन् नि, जो जो फर्केर आउँछन्, लट्ठे त्यही होला, तर आगो चाहिँ भित्र भिन्नै हुन्छ। हामी भित्रको आगो चाहिँ भिन्नै हुन्छ। अनि आगो लागेको हेर्नुहोस् त, रकेट र एरोप्लेनमा के फरक छ? एरोप्लेन दुईटा इन्जिनको बलले कुद्छ, तर रकेट चाहिँ आफूभित्र लागेको आगोको बलले कुद्छ। अनि मलाई भन्नुहोस् त, एरोप्लेन मुनमा जान सक्छ? सक्दैन, तर रकेट चाहिँ जान सक्छ। जहाँ तपाईँलाई नर्मल उड्ने एरोप्लेनले लिएर जान सक्दैन, त्यहाँ तपाईँको हृदयभित्र लागेको आगोले लिएर जान सक्छ। ख्रिस्टको नाउँको आगो तपाईँभित्र लागेको छ कि छैन, that is more important than whether you can fly or whether you crawl. तपाईँ घस्रिनुहुन्छ कि उड्नुहुन्छ, त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि तपाईँभित्र ख्रिस्टको आगो लागेको छ कि छैन। किनकि जब यी गोठालाहरू त्यहाँबाट निक्ले, अघिसम्म हो माने हो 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 फुर्के हो हो भन्ने गोठालोहरू चाहिँ नि फर्किँदाखेरि चाहिँ परमेश्वरको स्तुति र महिमा गर्दै फर्के। के तपाईँ अनि मेरो ओठबाट, मेरो मुखबाट परमेश्वरको महिमा र स्तुति निक्लिँदैछ? यदि निक्लेको छैन भनेदेखि चाहिँ we haven't visited the Savior, we have been a part of a story. हामी केवल एउटा कथाको हिस्सा मात्रै भयौँ। अनि येशू चाहिँ सुन्नलाई मिठो कथा होइन। 2000 वर्ष अगाडि यस्तो भएको थियो, थाहा छ तिमीलाई? यस्तो पो त, यस्तो पो त भन्ने कथा होइन येशू। येशू चाहिँ उद्धारकर्ता हुनुहुन्छ। अनि जसले येशूलाई भेट्छ त्यो व्यक्तिको जीवन चाहिँ परिवर्तन हुन्छ। आमेन। आउनुहोस्, हामी अर्को पद पढ्नेछौँ, यूहन्ना अध्याय 1 को 10 देखि 12 पद।
उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बन्यो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्।
हजुर।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
Amen, amen, amen. What a beautiful verse. उहाँ संसारमै हुनुहुन्थ्यो, संसारलाई अँगाल्नु भयो, संसारकै लागि मर्नुभयो, तर पनि संसारले उहाँलाई चिनेन भन्छ बाइबलले। तपाईँलाई थाहा छ, ती ज्योतिषीहरू जो थिए, त्यो ज्योतिषीहरूले जब येशूलाई देखे नि, तारा पछ्याउँदै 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 आएका थिए। अनि जब तारालाई भेट्टाए, जब बिहानको तारा येशूलाई भेट्टाए, तब उनीहरूले के गरे? बाइबलले के भन्छ भन्नुहोस् त? हजुर, तिनीहरूले वर्सिप गरे। Exactly, they worship. अनि के गरे तिनीहरूले? हजुर, गिफ्ट दियो। गिफ्ट चाहिँ के थियो? बहुमूल्य सुगन्धित अत्तर, बहुमूल्य के अरे मुर्रको भेटी प्रभु येशू मसीहलाई दिए। जब ज्योतिषीहरूले येशूलाई भेटे नि, तब तिनीहरूले केवल वर्सिप मात्रै गरेन, हालेलुया, यस प्रभु, यस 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 भन्दै केवल आराधना मात्रै गरेनन्। तिनीहरूसँग जे सबभन्दा बहुमूल्य थियो नि, त्यो बहुमूल्य येशूको निम्ति दिए। हालेलुया, हालेलुया। तिनीहरूले केवल मेरी क्रिसमस, यीशु जन्मनुभयो, मेरी क्रिसमस मात्रै भनेनन्, तर तिनीहरूले यसो भने, मेरो बेस्ट यहाँ छ, मसँग भएको सबभन्दा बेस्ट कुरा चाहिँ यो सुगन्धित अत्तर, यो मुर्र हो। प्रभु यहाँ मेरोमा यो छ, म तपाईँलाई यो दिन्छु भनेर उनीहरूले दिए। जब तपाईँले उद्धारकर्तालाई भेट्नुहुन्छ, तपाईँले केवल उहाँलाई वर्सिप मात्रै गर्नुहुन्न, तर तपाईँसँग भएको बेस्ट उहाँलाई दिनुहुन्छ, तपाईँसँग भएको बेस्ट उहाँको निम्ति खन्याउनुहुन्छ। किनकि तपाईँले प्रभुलाई भन्दै हुनुहुन्छ, प्रभु मेरो जीवनको, मेरो दिनको सबैभन्दा बहुमूल्य समय भनेको यो हो। मेरो जीवनको सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा प्रेसियस कुरा भनेको यो हो। म तपाईँलाई यही दिन्छु। पावलले भनेका छन्, म विवाह गर्दिनँ। विवाह गर्छौ भने राम्रो कुरा हो, तर पावलले भने म मेरो जवानी येशूलाई दिन्छु। उसको बेस्ट भन्दा बेस्ट कुरा पावलले येशूलाई दिए। तपाईँसँग के छ तपाईँको बेस्ट कुरा, त्यो तपाईँले येशूलाई दिनुहुन्छ भनेदेखि that is called, here is my best. Lord, take it and use it. Here I am, Lord. म यहाँ छु प्रभु, मलाई छुनुहोस् र मद्वारा काम गर्नुहोस्। Worship costs something, right? Worship is not about standing in the podium and singing a hymn or a choir or a chorus. Worship that costs nothing changes nothing. Worship that costs nothing. Worship is not just about singing for 1 hour in the stage, on the stage, but worship is living the life for the past 6 days. Worship भनेको चाहिँ केवल तपाईँ यहाँ आएर भजन गाउनु मात्रै होइन, त्यो पनि हो, त्यो होइन भन्दिनँ म, त्यो पनि हो। तर वर्सिप, रियल वर्सिप चाहिँ त्यो 6 दिनको समय हो जो तपाईँले बिताउनुहुन्छ जब तपाईँ उहाँको उपस्थितिमा छैन जस्तो तपाईँलाई लाग्छ। It is not केवल तपाईँ चर्चमा आएर मात्र तपाईँ ख्रिस्टको उपस्थितिमा हुनुहुन्छ भन्ने होइन, उहाँले तपाईँलाई किचनमा भेट्नुहुन्छ। यदि तपाईँले मिठो खाना बनाएर अरू कसैलाई खुसी बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँले वर्सिप गर्दै हुनुहुन्छ। तपाईँले सबैजना सुतेको ओछ्यानहरू मिलाएर सबैलाई खुसी पार्दै हुनुहुन्छ, आफ्नो घरलाई सफा राख्दै हुनुहुन्छ भनेदेखि you are worshipping. Worship is not just about singing. यदि तपाईँ बिहानै सबैले उठेर तयार भएर आफ्नो काममा जाँदै हुनुहुन्छ भनेदेखि you are worshipping. यदि तपाईँ आफ्नो परिवारको निम्ति रोटी कमाएर ल्याउँदै हुनुहुन्छ इमान्दारीको साथमा भनेदेखि तपाईँले वर्सिप गर्दै हुनुहुन्छ। Worship have different paradigm. वर्सिपको भिन्न भिन्नै प्रकारको आयामहरू छन्। र म तपाईँलाई आज भन्न चाहन्छु, जुन चाहिँ आराधनाको केही मोल छैन नि, त्यसले कुनै मान्छेलाई कसरी पनि परिवर्तन गर्दैन। आराधनाले चाहिँ मोल माग्छ, आराधनाले सेक्रिफाइस माग्छ, बलिदान माग्छ। You don't just worship because you have to worship. You worship because it comes out of your heart, out of gratitude, out of sacrifice. तपाईँले हेर्न सक्नुहुन्छ हेरोदले के गर्न चाहन्थे। हेरोदलाई येशूको कथा मन पर्थ्यो। हेरोदलाई येशूको कथा मन पर्यो, येशूलाई कथाको हिरो बनाउन चाह्यो, तर गद्दीमा चाहिँ राख्न चाहेन। Herod wanted Jesus to be the part of the story, but not part of the throne. धेरैजनालाई क्रिसमसको येशू चाहिन्छ, सान्टा क्लज चाहिन्छ, जसले उसलाई कम्फर्ट गरोस्, उसलाई स्याहारोस्, उसलाई डोर्याओस्, तर आज्ञा दिने राजा चाहिँ चाहिँदैन। हेरोदलाई त्यस्तै चाहिएको। Herod wanted Jesus present in the story but absent in the throne. हेरोदलाई कथामा येशू त चाहिएको थियो, हेरोदलाई कथामा येशू चाहिएको थियो, तर गद्दीमा येशू चाहिएको थिएन। तपाईँ अनि म पनि क्रिसमसको येशू हामीलाई चाहिन्छ। ओ येशूले मलाई गिफ्ट दिन्छ, सान्टा क्लजले मलाई गिफ्ट दिन्छ, गिफ्ट दिने येशू चाहिन्छ। हामीलाई ओ भनेर सुमसुमाउने येशू चाहिन्छ, हामीलाई माया गर्ने येशू चाहिन्छ, तर हामीलाई आज्ञा दिने राजा चाहिँदैन।
उहाँको आशिष चाहिन्छ मान्छेलाई, तर उहाँको अधिकार चाहिँदैन। उहाँको आशिष चाहिँ चाहिन्छ, तर उहाँको अधिकार चाहिँदैन। उहाँको गिफ्ट चाहिन्छ, तर उहाँको गभर्नेन्स चाहिँदैन। तर येशू चाहिँ तपाईँको जीवनमा जोडिनलाई आउनुभएको होइन। येशू चाहिँ तपाईँको जीवनलाई टेक ओभर गर्नलाई आउनुभएको। Jesus did not come to be added onto your life. तपाईँको जीवनमा थुप्रै थुप्रै कुराहरू थियो, त्यसमाथि एउटा अझै थपिनुलाई आउनुभएको होइन येशू चाहिँ। येशू चाहिँ तपाईँको जीवनलाई सम्पूर्ण रूपमा लिनलाई आउनुभएको, टेक ओभर गर्नलाई आउनुभएको। के तपाईँ अनि मैले येशूलाई टेक ओभर गर्न दिएका छौँ? That's a very challenging question tonight, this afternoon. हामीलाई माया गर्ने येशू, सान्त्वना दिने येशू, भोजन दिने येशू है, हामीलाई यसो काँध राखेर आँसु है, प्रचारहरू पनि त्यस्तै आउँछ कि तिम्रो आँखाको आँसुहरू उहाँले सिसीमा राख्नुभएको छ। हामीलाई यस्तो कुराहरू मात्रै मनपर्छ, तर उहाँले हाम्रो जीवनमा अधिकार गर्न चाहनुहुन्छ। उहाँले हाम्रो जीवनलाई उथल पुथल पार्न चाहनुहुन्छ। उहाँले हाम्रो जीवनलाई सम्पूर्ण रूपमा आफ्नो हातमा चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई पिट्टिकै मन पर्दैन, मनै पर्दैन। Excuse me. As I tell, येशू चाहिँ हाम्रो जीवनमा थपिन आउनुभएको होइन, तर जीवनलाई टेक ओभर गर्न आउनुभएको। कि हामीले हाम्रो हृदयको सम्पूर्ण रूपमा राजा येशूलाई बनाएका छौँ? हेरोदले पनि मान्यो नि, उद्धारकर्ता येशू जन्मनु भयो भन्ने कुरा मान्यो नि, तर उसले सबै बच्चाहरूलाई मार्ने अधिकार आज्ञा यस कारण गर्यो किनकि उसलाई आफ्नो सिंहासन खतरामा देख्यो, खतरा भएको महसुस भयो। किनकि जब येशू आउनुहुन्छ नि, तपाईँको हृदयको सिंहासन उहाँलाई चाहिन्छ। जब येशूलाई हामी निम्त्याउँछौँ, हामी हाम्रो हृदयको सिंहासन हामीले उहाँलाई दिएको हुनुपर्छ। तर हामीले एउटा हिस्सा दिन्छौँ, आफ्नो माइन्डको एक हिस्सा दिन्छौँ, आफ्नो जीवनको एक हिस्सा दिन्छौँ, आफ्नो मनको एउटा कुना दिन्छौँ। मेरो कुनामा बस्नुहोस्, मेरो मनको कुनामा येशू बस्नुहोस्। भजन पनि त्यस्तै आउँछ, मेरो मनको कुनामा येशू बस्नुहोस्। नो, येशूलाई तपाईँको मनको कुना चाहिएको छैन, तपाईँको डल्लै मन चाहिएको छ येशूलाई। आमेन, आमेन। जब हामी हाम्रो डल्लै मन येशूलाई दिन्छौँ नि, तब हामी येशूको जस्तै मनका हुन्छौँ। फिलिप्पी 2 अध्यायले भन्छ, तिमीहरूको मन चाहिँ यस्तो होस् जो ख्रिस्ट येशूमा पनि थियो। आमेन, आमेन। फिलिप्पी 2 अध्यायको 7 पद पढ्नुभयो भने पाउनुहुन्छ, तिमीहरूकोमा यस्तो मन होस् जो येशू ख्रिस्टमा पनि थियो। आमेन, आमेन। भन्नुहोस् त मसँग, मेरो मन येशूको जस्तै होस्। आमेन। कुनै व्यक्ति हाम्रो घरमा आयो, कुनै व्यक्तिले तपाईँलाई कुनै कुरा माग्यो भनेदेखि सबभन्दा पहिला हामी के सोच्छौँ भन त? अघि बिहान म नुहाउँदै थिएँ, नुहाउँदै गर्दाखेरि दिप्सिका म भएकोमा आयो। नुहाएर म टावल पेरेर भित्र मात्रै बसेको थिएँ। दिप्सिका म भएकोमा आएर अनि एकजना अङ्कल आएको छ बाहिर भनेर भन्यो। अनि उसको चाहिँ श्रीमतीलाई चाहिँ क्यान्सर भएको रहेछ, अनि उसलाई हेल्प चाहिएको रहेछ, केही दिनदेखि खाना पनि खाएको छैन अरे भनेर उहाँले मलाई उनले भनिन्। अनि म हतार पतार आफ्नो लुगा लगाएर बाहिर निस्केको, अनि उहाँ आँखाभरि आँसु लिएर 69 इयर्सको है बुढो मान्छे, म यसो गरेर ढोग्दै अनि मेरो खुट्टा छुनु उहाँ आउनुभयो। मैले उहाँलाई रोकेँ अनि मैले उहाँको दर्द बुझ्ने कोसिस गरेँ है, दर्द बुझ्ने कोसिस गरेँ। अनि उहाँको चाहिँ के रहेछ भन्दाखेरि उहाँको श्रीमतीलाई क्यान्सर भएको रहेछ, अनि डक्टरले चाहिँ उहाँलाई दबाई दिनु भनेको रहेछ, तर दबाई किन्ने उहाँकोमा पैसा छैन। अनि कतिजनालाई मागी हेऱ्यो, तर आज मान्छेले दिनुभन्दा पहिला इन्साफ गरिहाल्छ, ए यो मान्छेको डङ डङ रक्सी गनाइरहेको छ, पैसा लिएर यसले रक्सी खान्छ। गरेको पनि छ धेरैजना मान्छेले है, धेरैजना मान्छेले त्यो उपाय पनि अप्नाउँछ। तर तपाईँ अनि म चाहिँ एउटा कुरा याद राख्नुपर्छ, साँचो धर्म भनेको चाहिँ विधवा, अनाथ, गरिब, दुखीहरूको काम आउनु हो। यदि तपाईँ अनि म उनीहरूको काम आउँदैनौँ भनेदेखि हामीले साँचो यीशुको धर्मलाई पालन गरिरहेका छैनौँ। तपाईँलाई म अझै अगाडि भनौँ, त्यस पछाडि हामीले केही केटाहरूलाई मैले गाडीमा पुऱ्याउन लगाएँ, बिहार मोडसम्म पुऱ्यायो, पैसा दियो होला नि होइन, केटा? एटिएम दिएर पठाएको थिएँ मैले। मसँग भएर मैले दिएको होइन, तर मैले यस कारण दिएको हुँ किनकि मेरो जीवनको राजा चाहिँ येशू हुनुहुन्छ। मेरो हृदयमा नि येशूले काम गर्नुहुन्छ। I have given my full life to Jesus. My heart corner is not for Jesus. My whole heart is for Jesus. मेरो हृदयको एक कुना येशूको लागि होइन, तर जम्मै हृदय नै प्रभुको लागि हो। अनि म जहिले पनि सोच्ने गर्छु, यदि यो परिस्थितिमा म के गर्नु, कसो गर्नु भनेर एकदम अतालिने गर्छु कहिले कहिले, के चाहिँ गर्नु होला। अनि त्यतिखेर म सोच्ने गर्छु, मेरो येशू हुनुभएको भए के गर्नुहुन्थ्यो, मेरो येशू हुनुभएको भए के गर्नुहुन्थ्यो। त्यसै कारण तपाईँलाई मेरो कतिवटा कामहरू उटपटाङ लाग्छ, उटपटाङ, किनकि म खासै बेसी नसोचिकन गर्छु। अनि त्यही नसोचेको कारणले गर्दा कतिपल्ट फस्छु पनि, फसेको पनि छु, मान्छेले फसाएको पनि छ मलाई। तर म जहिले पनि सोच्ने गर्छु, मेरो येशू हुनुभएको भए के गर्नुहुन्थ्यो है। अनि तपाईँलाई सबभन्दा खतरनाक कुरा चाहिँ म बताउन चाहन्छु। यरूशलेमको चाहिँ सबभन्दा खतरनाक रेस्पोन्स थियो क्या। हामी पढौँ न यहाँ मत्ती अध्याय 2 को 1 देखि 12 पद। मत्ती 2 को 1 देखि 12 पद पढिदिनुहोस् न, कसैले पाउनु भयो।
हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदाका राजा भई जन्मेका कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीहरूसँग सारा यरूशलेम पनि बेचैन भयो।
हजुर।
अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरेर ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदियाका बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, हे बेथलेहेम यहूदिया मुलुकको गाउँ, त कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि त्यहाँबाट एउटा शासक निस्किआउनेछन्, जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको सो तिनीहरूबाट पत्ता लाए।
12 पदसम्म।
तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखे त्यो तारालाई तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भए र रमाए।
याकुब 1 अध्यायको 22 पद पढिदिनुहोस् न। James chapter 1 verse 22.
तर वचन पाल्नु अटेर हो र सुने मात्र भएर आफैलाई धोका नदेऊ।
Amen. The most dangerous response was the response from Jerusalem. सबभन्दा खतरनाक प्रतिक्रिया चाहिँ यरूशलेमले जतायो। बाइबलले भन्छ कि सबै यरूशलेम चाहिँ येशूलाई देखेर गटी भयो। आँखामा आँसु नआउने कोही पनि थिएन है, आँखामा आँसु नआउने कोही पनि थिएन। तर दुःख लाग्दो कुरा, कसैको पनि जीवन परिवर्तन भएन। तिनीहरू डिस्टर्ब त भए। धेरैपल्ट तपाईँलाई चर्चमा वचन सुन्दै गर्दाखेरि त्यो वचनले चस्स छुन्छ, काँडा जरर उम्रिन्छन्। आराधना गर्दै गर्दा चस्सै त्यो आराधनाले छुन्छ अनि तपाईँको शरीरमा जरर काँडा उम्रिन्छ। You were disturbed.
but unchanged. तपाईँलाई त्यसले छुनु त छोयो, तर छोएर परिवर्तन भएन भनेदेखि केही कामको छैन। They were touched, but they were unmoved. They were emotional, but untransformed. Emotional त भए, त्यो कुराले उनीहरूको आँखाबाट आँसु चोयो, तर इमोसनल मात्रै भए, उनीहरूको जीवनमा परिवर्तन आएन। सधैँ जाने ठाउँ जान छोडेनन्, सधैँ खाने कुरा थोक उनले खान छोडेन, सधैँ बोल्ने वचन उनले बोल्न छोडेन, सधैँ विचार गर्ने तरिका उसको परिवर्तन भएन। ऊ जस्तो थियो, जैसे थे वैसे ही रहा। लेकिन इमोसनल होता है बहुत ज़्यादा, बहुत ज़्यादा इमोसनल हो जाता है। ओ यीशु, कांपता भी है, लेकिन जीवन परिवर्तित नहीं है तो कोई काम नहीं है। बहुत सारे लोगों को मैंने देखा है जो अन्य भाषा भी बोलते हैं, अन्य भाषा बोलते हैं, प्रार्थना करते समय चिल्ला चिल्ला के अन्य भाषा में प्रार्थना करते हैं, लेकिन जीवन फुस है। That is not what God is wanting from us. That is just similar to Jerusalem. त्यो यरूशलेम जस्तै हो एउटा। I want to tell you something big. A shaken heart that never repents becomes a hardened heart. एउटा हल्लिएको हृदय तर पश्चाताप नगर्ने हृदय चाहिँ नि झन् झन् सख्त हृदय हो, म चाहिँ भन्छु। A shaken heart that never repents becomes a hardened heart. So, Christmas सक्यो, गोठ रित्तो छ, तर राजा जिउँदो हुनुहुन्छ। हजुर, राजा जिउँदो हुनुहुन्छ। अब साँचो प्रश्न, रियल क्वेसन चाहिँ के हो भन्दाखेरि, are you going to carry him in his songs or in your song or in your life? अब तपाईँ उहाँलाई आफ्नो भजनमा, आफ्नो आराधनामा मात्रै बोक्नुहुन्छ कि आफ्नो जीवनमा बोक्नुहुन्छ? जीवनमा। Amen? Amen? A big amen. Amen? उहाँलाई खालि क्रिसमसमा मात्रै याद गर्ने हो कि साधारण दिनहरूमा पनि याद गर्ने हो? आमेन। तपाईँ उहाँलाई मन पराउनुहुन्छ कि उहाँलाई पछ्याउनुहुन्छ? आमेन। किनकि मन त सबैले पराउँछन्, मन त सबैले पराउँछन्। महात्मा गान्धीलाई पनि यीशुको सिद्धान्त साह्रो मन पर्थ्यो, डाक्टर बीआर अम्बेडकरलाई साह्रो मन पर्थ्यो। महात्मा गान्धीले त इभन बाइबलका कुराहरू एउटा गालामा हिर्काउँदा अर्को गालामा थापिदेऊ भन्ने त आफ्नो सिद्धान्तको पुस्तकमा पनि उनले उतारे। तर महात्मा गान्धीले केवल मान्छेलाई हेरे। इङ्ल्यान्डमा एक दिन उनी एउटा चर्चमा गएका थिए, अनि त्यतिखेर विश्वको शक्तिशाली देश इङ्ल्यान्ड थियो र इङ्ल्यान्डले चाहिँ इन्डियामा राज गरिरहेको थियो। अनि त्यो चर्चको बाहिर चाहिँ "Indians and dogs are not allowed" भनेर लेखेको थियो। कुकुर र इन्डियन्सहरूलाई यो चर्चभित्र आउनदेखि मना छ भनेर लेखेको थियो। त्यो देख्ने बित्तिकै महात्मा गान्धीको हृदयमा चोट लाग्यो र चर्च जाँदै गरेको महात्मा गान्धी चर्चबाट बाहिर निक्ल्यो र ऊ कहिले चर्च गएन। तर यीशुलाई चाहिँ एडमायर गर्थ्यो। Admiring is not enough, following is. Amen. येशूलाई मन पराउनु चाहिँ ठुलो कुरा होइन, कसैले पनि मन पराउँछ। येशू यति साह्रो मन पराउने योग्यको हुनुहुन्छ, कसैले पनि मन पराउँछ। म येशूलाई माया गर्छु is not enough, म येशूलाई पछ्याउँछु is enough. Amen. म येशूलाई माया गर्छु, गर्नुहोस्, तर उहाँलाई पछ्याउनुहोस्। आमेन। एडमायर मात्र गर्ने होइन, तर उहाँलाई पछ्याउने हुनुपर्छ। येशू सालमा एकपल्ट याद गरिनलाई आउनुभएको होइन, तर प्रत्येक दिन आज्ञा पालन गरिनलाई आउनुभएको हो। आमेन, आमेन। मेरी क्रिसमसको दिन मात्र येशूलाई याद गर्ने होइन, तर प्रत्येक दिन उहाँलाई पछ्याउने हो, उहाँको आज्ञाहरू पालन गर्ने हो, उहाँसँग हिँड्ने हो। So the question is, do you enjoy Christmas? Yes? तपाईँ क्रिसमसलाई इन्जोय गर्नुहुन्छ? गर्नुहुन्छ है? गर्छ नि, म पनि त गर्छु, कस्तो इन्जोय गर्छु। कस्तो दुई पताल मैले पटाका खोजेको, कहीँ भेटिनँ। तर जे भए तापनि इलेक्ट्रोनिक पटाका भए पनि लिएरै आयो, होइन? So we enjoy Christmas. Now the next question is little complicated, but it's a question. The question is, did Christmas change you? के क्रिसमसले तपाईँलाई परिवर्तन गर्यो? यो पालिको क्रिसमसले तपाईँलाई परिवर्तन गर्यो? गरेको छ कि छैन? गरेको छैन भनेदेखि today is Christmas. आजबाट परिवर्तन होस्। भोलि पनि क्रिसमस हो, पर्सि पनि क्रिसमस हो। येशू त आइसक्नुभयो। अब येशूलाई हामीले कसरी लिन्छौँ, that is more important. येशू हाम्रो जीवनमा आउनुभएको छ भन्ने कुराको सबुत चाहिँ नि हामीले कति चिच्याएर गाउँछौँ त्यो होइन, तर कति गहिरो रूपमा उहाँलाई आज्ञा पालन गर्छौँ त्यो चाहिँ हो। उहाँको आज्ञा पालन बहुतै महत्त्वपूर्ण हो। बाइबल धर्मशास्त्रले भन्छ, होम बलि र बलिदानभन्दा बेसी उहाँलाई, भेडाको बोसो, होम बलि, बलिदानभन्दा बेसी उहाँलाई आज्ञा पालन मनपर्छ। भन्नुहोस् त, आज्ञा पालन मनपर्छ? परमेश्वरलाई आज्ञा पालन मनपर्छ। यसै कारण हामी आज्ञा पालन गर्ने छोराछोरीहरू हुनेछौँ। केवल एडमायर गर्ने उहाँका दर्शकहरू होइन, ताली पड्काउने उहाँका श्रोताहरू होइन, उहाँलाई मन पराउने उहाँका फ्यान होइन। येशूलाई फ्यान होइन, येशूलाई फलोवर चाहिएको छ। आमेन। जससँग उहाँको हृदय भएको होस्, हामीसँग येशूको हृदय भएको होस्। मेरो प्रिय, यरूशलेमले येशूलाई देखेर दुखित भयो, तर कहिले परिवर्तन भएन। अनि येशूले भन्नुभयो, हाय यरूशलेम तँलाई, हाय यरूशलेम तँलाई। येशू त्यहीँ जन्मनुभयो, येशू त्यहीँ जन्मनुभयो। येशू जुन चाहिँ ठाउँमा जन्मनुभयो त्यही ठाउँमा आज जहाँ येशू जन्मनु भएको थियो त्यहीँ आज मुस्लिम जमात बेसी छ। सोच्नुहोस् त, कति हायको कुरा हो, कति दुःखको कुरा हो। तर जहाँ जन्मिएको छैन, आज हामी धेरैजना मान्छेले क्रिस्चियनहरूलाई विदेशी धर्म भन्छ नि है, विदेशी धर्म भन्छ, अमेरिकाको धर्म, अमेरिकनहरूको धर्म। तपाईँलाई थाहा छ, अमेरिकाले त हामीभन्दा पनि पछाडि सुसमाचार सुनेको, हामीभन्दा पछाडि सुसमाचार सुनेको। पहिलो शताब्दीमै इन्डियामा त येशूको चेला थोमा आएका थिए। जहाँ थोमालाई मार्यो त्यो पनि ठाउँ मैले गएर हेरेर आएँ। शुभ अनि म हामी दुईजना गएको थियौँ त्यहाँ। माउन्ट थोमस भन्ने डाँडा छ, त्यो माउन्ट थोमस भन्ने डाँडामा तपाईँ जानुभयो भने देख्नुहुन्छ त्यहाँ थोमा येशूको चेलालाई चाहिँ त्यहाँ भाला घोचेर पछि प्रार्थना गरिरहेको थियो, पछाडिबाट आएर भाला घोचेर उसलाई मारेको। त्यो बेला येशूको चेला आएर क्रिस्चियनिटीको बारेमा प्रचार गरे, यहाँ येशूको कुराहरू प्रचार गरे। धेरै मण्डलीहरू स्थापना भयो। त्यो बेलामा तपाईँको के अरे समुद्रको किनार किनारमा धेरै मण्डलीहरू खडा भयो। तर पछि गएर जब पोर्चुगल्सका मान्छेहरू है, तपाईँको पोर्चुगल्सका मान्छेहरू आए, तब त्यो पोर्चुगलीहरू आउँदाखेरि चाहिँ तपाईँको धेरै प्रकारको उथलपुथल भयो। अनि पहिलो शताब्दीमा भएको मण्डलीहरू बिस्तारै विलीन हुँदै गयो, विलीन हुँदै गयो, विलीन हुँदै गयो। अनि पछि पछि धेरैजना मान्छेहरू जब क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए 1700 इस्वीमा, तब लगभग 1800 इस्वीमा, 1700कै आसपासमै क्रिस्चियनिटी अमेरिकामा पनि प्रचार गरियो। त्यस पछाडि सुरु भयो। इन्डियामा प्रचार गरिएको लगभग 1700 वर्ष पछाडि अमेरिकामा प्रचार गरियो। तर अमेरिका आज पैसामा पनि तपाईँले हेर्नुहोस्, "We trust in God" भनेर लेखेको छ। We trust in God. So it's not whether you admire Jesus or not, whether you follow him is important. So before I close, I have my wallet here. मसँग यहाँ $5 छ, कसलाई चाहिन्छ? I have $5. सबैलाई चाहिन्छ नि है? को कोलाई चाहिन्छ? $5. ओके, तपाईँलाई चाहिन्छ। अब कसलाई चाहिन्छ? हजुर, अब कसलाई चाहिन्छ? अब कसलाई चाहिन्छ? See, My point is, चाहे यो $5 सिधा होस्, चाहे हातमा कुच्चिएको होस्, चाहे जमिनमा फ्याँकिएको होस्, चाहे पैतालाले कुच्चिएको होस्, यसको भ्याल्यु $5 नै हो। यसको भ्याल्यु $5 नै हो। यसको भ्याल्यु घटेन। घट्यो त? अब तपाईँले लिएर जानुभयो भनेदेखि $5 नै त यो आउँछ। $5 नै हो यसको दाम। $5 भनेपछि 9 5 45, 450 रुपियाँ, राइट? 450 रुपियाँ नै यसको भ्याल्यु। तपाईँको भ्याल्यु चाहे जीवनले तपाईँलाई ठक्कर दियोस्, चाहे ठोकर दियोस्, चाहे बेइज्जती गरेको होस्, चाहे विचलित बनाएको होस्, चाहे बिमारले लडाएको होस्, चाहे आँसु बग्नलाई मजबुर गराएको होस्, कुनै पनि परिस्थितिले तपाईँको भ्याल्यु घट्दैन। You still have the value that God has inducted in you. तपाईँमा जुन चाहिँ भ्याल्यु प्रभुले भर्नुभएको छ नि, तपाईँसँग अहिले पनि त्यही भ्याल्यु नै छ। So never underestimate you. Just because someone told you something, don't underestimate yourself. सबैलाई चाहियो, यसै कारण यो च्यातेर बाँड्नु भएन, यहाँ हाल्नु पऱ्यो। Don't underestimate yourself. आफूले आफूलाई सानो नसम्झिनुहोस्, किनकि कसैले तपाईँलाई सानो देखायो भन्दैमा, कसैले तपाईँलाई बेइज्जती गर्यो भन्दैमा यो नसम्झिनुहोस् कि तपाईँ बेइज्जतीको लायक हुनुहुन्छ। तपाईँको भ्याल्यु घटेको छैन, भ्याल्यु घटेको छैन, तपाईँ त्यत्तिकै हुनुहुन्छ। हातमा हुँदा पनि तपाईँको त्यत्तिकै भ्याल्यु थियो, जमिनमा फ्याँकेर अर्काको पैतालाले कुल्चिँदा पनि तपाईँको भ्याल्यु घटेको छैन। तपाईँले अफिसरको काम गर्दा पनि तपाईँको भ्याल्यु त्यति नै थियो, आज तपाईँ लेबरको काम गरिदिनुहुन्छ, तपाईँको भ्याल्यु त्यति नै छ। Don't ever think that because you work as a security guard that your value has degraded. No, still the same, still the same. Because Christ has said to you personally, "You are precious in my sight." तिमी मेरो दृष्टिमा बहुमूल्य छौ। परमेश्वर हामी सबैलाई आशिष।